के पाँचथरमा विकास नभएकै हो त? पाँचथरमा विकास गर्नका लागि त्यहाँका प्रतिनिधिहरूले के ध्यान नदिएकै हो त? यस कुरालाई आज म विषय उठान गरेर एउटा सानो भिडियो बनाउँदैछु, कृपया अन्तिमसम्म हेरिदिनु होला। पाँचथर चाहिँ नेपालकै 10 सुन्दर सहरहरूमध्ये एक नमुना सहरमा चिनिएको सहर हो। यहाँका प्रतिनिधिहरूले चाहिँ काम नदिने संरचनाहरू बनाएर चाहिँ ठुलो गल्ती गरिरहेको छ। पाँचथरको फिदिम बजारमा एउटा सार्वजनिक शौचालय समेत बनाउन नसकिरहेको अवस्थामा चाहिँ यसमा कुन विकासको योजना अन्तर्गत चाहिँ विकास भइरहेको छ भन्ने कुरा हामी सम्पूर्ण पाँचथरका जनताहरूले चाहिँ बुझ्न जरुरी छ। पाँचथर फिदिममा एउटा सार्वजनिक शौचालय समेत नहुनु भनेको दुःखद कुरा चाहिँ यस्तो नेपालकै 10 नमुना सहरमध्ये एक सहरमा चाहिँ एउटा सार्वजनिक शौचालय समेत नहुनु भनेको चाहिँ साह्रो दुःखको कुरा हो। र म पनि पाँचथरकै व्यक्ति भएर मैले यो कुराहरू चाहिँ उठाउन पर्छ जस्तो मलाई लागेर मैले यो भिडियो बनाएको हो। पाँचथरमा यदि विकास चाहन्छौँ पाँचथरको जनताहरूले भने हामीले सोच्नै पर्ने र म खबरदारी गर्न चाहन्छु कि पाँचथरको विकासका निम्ति सधैँभरि म लडी नै रहनेछु र देश नेपालको लागि पनि लड्ने नै छु भन्ने यो मेरो आवाज हो। हस्त, धन्यवाद, नमस्ते।